फाइनली भिटेन र साइकोको ऱ्याप आइसकेको छ है। दाइ साइको बाल बन्ने इन युट्युब एकदमै बबाल ऱ्याप छ गाइज। यसमा यो भिटेन र साइको दुइटैले दामी ऱ्याप हानेको छ र यसमा मलाई लाग्छ यो चाहिँ रियल इन्सिडेन्टमा भएको घटना हो, त्यही भएर साइकोले यसमा अलिकति मुख पनि छाडेछ। हामीले साइकोको ऱ्याप पहिला सुनेको छ, एकदमै राम्रो प्रगति एक्लोपन गाएको थियो।
कोही छैनन् मलाई खोज्ने, हराए नि बाल छैन, खोज्दैनन् किन थाहा छ म त्यस्तो बबाल होइन। हेडफोन छ कानमा, गीत सुनिरहेको छु एक्लै, दिमाग ब्रह्माण्ड म घुमिरहेको छु एक्लै। कहिलेकाहीँ लाग्छ म एक्लै हुनुको कारण के, साथीभाइ।
तर यसमा चाहिँ साइकोले सिमोन भन्ने, सिमोन दाई भन्ने को हो, अब भाइबर सिमोन हो कि को होइन, सिमोन दाई भनेर डिस पनि हानेको छ र भिटेनले पनि हानेको छ। एकदमै दामी ऱ्याप छ है गाइस, सबैले सुन्नु होला। र म स्टार्ट गर्छु है गाइस, धेरै टाइम बाद भिटेनको चाहिँ आएको छ है।
ए दाइ, साइमन दाइ ऊ त्यहाँ बसिरहेको रहेछ, जाऊँ न कुरा गर्नु।
के कुरा गर्न थियो र तपाईँ?
जाऊँ न यसो हेल्प मागौँ दाइसँग।
ए हो, ल हिँड न त जाउँ, म कुरा गर्छु।
दुईटा स्ट्रगलिङ आर्टिस्ट भर्खर केटा।
ओ साइमन दाई, के छ खबर?
ठिक छ केटा हो, के छ तिमीहरूको हालखबर?
ठिक छ दाई।
यो साइमन दाई चाहिँ को हो यार, भाइबर साइमन हो कि को हो? भाइबर साइमन त नहुनु पर्ने, साइकोले भाइबर साइमनलाई त दाई नभन्नु पर्ने हो। को रहेछ साइमन दाई यो?
एउटा सानो हेल्प चाहिएको थियो, त्यही भएर आएको दाई।
हेल्प रे? तिमीहरू मसँग हेल्प माग्न आएको?
हजुर दाई।
यत्रो बिजी सेड्युल छ, भाग तिमीहरू, अलि सिनियरलाई बोला नि जा।
ल दाई, हुन्छ नि त दाई, ठिक छ, हामी दाईसँग कुरा गर्छौँ दाई।
सिनियरको कुरा गरिदियो है सिनियर। त्यो साइको है, साइको र भिटेन।
के भयो भाइ?
ल दाई सुन्नु न।
के भयो?
दाई कता हुनुहुन्छ दाई?
म यतै छु भाइ।
दाई साइमन दाईलाई भेट्न दाई गा दाई, एउटा सानो हेल्प चाहिएको थियो दाई। उहाँले त औकातै मिलेन, दाईलाई बोला भन्ने कुरा गर्नुभयो दाई यार।
औकात मिलेन अरे?
हजुर दाई।
यो ऱ्याप पनि गाइस 7-8 साल पहिला लेखेको है, ऱ्याप आएको चाहिँ अहिले हो, लेख्नु चाहिँ धेरै पहिला लेखेको भनेर हालेको छ है भिडियोमा।
ल ल, तिमीहरू कहाँ छौ?
दाई हामी चोकमा छौँ दाई।
ल ल, त्यहीँ बस, म आउँदै गर्छु होइन।
हजुर दाई।
कसको के औकात हामी देखाउँला।
हजुर।
ल ल, त्यो कुरा पछि गरौँला, म त्यहीँ आएर कुरा गर्छु है दाइसँग।
हस्।
दाइ साइको बाल
ल चित्त नदुखा है भाइ।
हुन्छ दाई।
ल ल भाइ, म आउँछु।
खतरा मुख छाडिदिन्छ है गाइस ऱ्यापले। बुलेट हाल्छ है बुलेट। साइमन दाई को रहेछ हौ साइमन दाई?
ओ साइको भाइ, लङ टाइम नो सी, कहाँ थिइस् यार, बस्न।
धेरै भयो दाइ तपाईँलाई नदेखेँ, एउटा कुरा गर्नलाई मात्रै म आइपुगेँ हो दाइ।
के कुरा भन्न?
अनि तपाईँहरूले खै मेरो भाइहरू आउँदाखेरि यसो दायाँ बायाँ कुरा गर्नुभयो अरे, तर तपाईँलाई एउटा कुरा चाहिँ भन्नु मन छ है दाइ,
भन्न भाइ, के कुरा खोलेर।
नरिसाउनुहोस् है, एउटा कुरा चाहिँ भन्छु है दाइ।
किन रिसाउनेहरू मेरो भाइले भनेको?
नरिसाउनुहोस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो यो कुरा म मान्छु, दाइ पनि भन्छु, रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकात हेर मुजी
ओ भाइ अघिसम्म रिस्पेक्ट गर्छु र अहिले त ल छाडा भइहाल्यो नि, एक्सपेक्टै यही गरेको थिएँ गाइस।
को लौ हेप्न पो खोज्छ कुराहरू मान्दा, स्वर उसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा, थाहा पाउँछस् मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउँ कि सिधा यसलाई मारौँ, लोरो नै घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल्दै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई लखेट्न, सङ्घर्षको बल छ यो साइकोको हातमा, मारिदिन्छु आत्मा शरीर चाहिँ आगमा, त यो ठाउँको डङोस् रे बन्द गर ढाँट्न, घन्टाको डङ मुजी म ताल परे काट्छु, ज्यान खोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ थिइस् त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै।
के भन्यो यार, कुनै बेला भाइ थिइस् त पनि कसैको यार। सुरुमा सबैले स्ट्रगल गरेकै हुन्छ होइन, अरूहरूको पनि स्ट्रगल बुझौँ कि अरूहरूलाई पनि चान्स दिनुपर्छ कि। यो कुरा चाहिँ ठिक बनेको है।
दाइ के भन्नुपर्छ हिरो हुन्छ जो तेरो बाउको भाइ मुजी हो भने हो।
ए साइको भाइ, बिहान आउने दुइटा फुचीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। त पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओए ओए, कसले बोल भन्यो तँलाई? यहाँ सकेकै छैन ज्याँटा, तँलाई बोल भन्यो त मुजी चुप लाएर बस, यहाँ भिडेन भाइको पालो छ।
भाइ त्यसलाई
म्याच भिटेनको पाला आयो गाइज, भिटेनको। अब भिटेनले मुख छाड्छ होला।
थपेर डोज थपेर दे त यसलाई, पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरे।
डोज थपेर। गाइज ऱ्याप सुनेर थाहा पाइरहेको होला भिटेनको, धेरै पहिलाकै हो, 7-8 वर्ष पहिलाकै हो। किनकि भिटेनको अहिलेको जुन ऱ्याप हान्ने स्टाइल चाहिँ फरक भइसकेको छ। यो चाहिँ ऊ जमाना त्यति बेलाकै ऱ्याप हान्ने स्टाइलमा गइरहेको छ भिटेनले अहिले ऱ्याप हान्ने।
भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो, अब तेरो बाउको भाइ मुजी हो भने हो। तँलाई हानेर बन्नु छैन डन, म आफ्नो ठाउँमा हिरो छ मसँग दम, को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ। म हुँ भोटेको छोरा, जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई।
पहिला पहिला हुन्थ्यो नि खालि भोटेको छोरा, भोटेको छोरा, ल है भोटेको छोरा,
हात मेरो सामान मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार। जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगो, सरी सरी छ नि मार्ने मान्छे मै हो। फेरि पनि डनहरूको हत्याकाण्ड होला, सक्दैनस् मुजी जसोसुकैलाई बोला। दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा। साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा। मेरो दाई पख तँलाई पार लाउँछु, घरमा भएको भुटे खुकुरी तेरो घाँटीमा धार लाउँछु। रामी छ यो भोटे कान्छाको चाला, लगाइदिन्छु तँलाई तेरे आन्द्राको माला। बिच।
ए ल हेरे, दुईजना भाइको गाली सहन नसक्ने बिहोस भएर बस्यो दाइ हुन्छ। ओ एम्बुलेन्स
ल बिहोस भयो यार ऱ्याप, दुइटैको ऱ्याप सुनेर बिहोस भयो साइमन।
फोन गरेर पुर्याइदिए यसलाई हस्पिटल। होस आयो भने भन्दै भाइहरूको गालीले गर्दा बिहोस भएको हो। अनि अरू माया झेङ्गे को को हिरो हुन्छ दाइ भनेर भाइहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने। हेप्छस् भने चाहिँ केटो ठाउँको ठाउँ फिनिस पार्छन् भाइहरूले।
गर्ने गाइज,
म जस्तो भाइ हुनु पर्यो तर जहाँ। अनि सब हेप्ने दाइहरूलाई एउटा कुरा भन्नु मन छ मलाई। न्यु खोज्छु भने म नि न्यु खोज्छु ब्रो, दाइको बाल भयो हो भने हो। हो यही हो माया,
यो चाहिँ रियल इन्सिडेन्ट हो गाइज यार। मलाई लाग्छ साँच्चीमै अब कुनै आर्टिस्टले कुनै आर्टिस्टलाई चान्स नदिएको होइन, थर्काएको होला अनि होइन, त्यही रियल कुरै हो यो, साँच्चीमा भएकै होला यो यस्तो कि चान्स नदिएको अनि साइमन साइको आउनु परेको, अनि साइकोले त्यही रिसमा अहिले डिस ट्र्याक या ऱ्याप जे भनौँ निकालेको होला।
यो हुनु नै यही हो। अनि।
ल गाइज यति नै रहेछ है भिडियो चाहिँ। Thanks for watching.